आउनुहोस्, आज यो तस्बिरमा देखिने यो महिलाको बारेमा चर्चा गरौँ। तस्बिरमा देखिने महिलालाई सामाजिक सञ्जालको माध्यमबाट नचिन्ने कमै मात्रामा होलान्, तर यहाँको वास्तविक कथा भने सबै नेपालीले नै चिन्नुपर्छ जहाँसम्म मलाई लाग्छ। काठमाडौँको गोठाटार स्थित सामान्य किसान परिवारमा जन्मिएकी विद्या चापागाई नामै काफी छ। विद्या चापागाई आज नेपाली पत्रकारिताको सबैभन्दा विश्वासिलो र सम्मानित अनुहारमा एक हुन् र सम्मानित अनुहार बनेकी छन्। दाइले पत्रिकामा लेखेको अक्षरबाट प्रेरित भएर पत्रकारितामा होमिएकी विद्याले रेडियो, पत्रिका र टेलिभिजन हुँदै आफ्नै छुट्टै पहिचान बनाइन् र बनाउन सफल भइन्। बीबीसीको चर्चित कार्यक्रम साझा सवाल मार्फत प्रधानमन्त्रीदेखि शक्तिशाली नेतासम्मलाई कठोर प्रश्न सोध्ने उनको शैलीले देशभर तहल्का मचायो। विशेष गरी शेरबहादुर देउवाको अन्तर्वार्तापछि उनी नेपाली टेलिभिजनकै निर्भीक महिला आवाजको रूपमा स्थापित भइन्, जसले उनको उचाइ झनै लम्बियो। लोकप्रियताको चरममा पुगेकै बेला 2018मा उनले सबैलाई चकित पार्दै बीबीसीको जागिर छाडिन्। धेरैले उनलाई यो निर्णयलाई पागलपन भनेर समेत भने, तर विद्याले गाउँका ओझेलमा परेका कथा लेख्ने सपना रोजिन्। त्यसपछि कमल कुमारसँग मिलेर सुरु भयो उनीहरूको हेर्ने कथा, जसले नेपाली पत्रकारिताको धार नै बदलिदियो। कर्णालीका विकट बस्तीदेखि मधेसका खेतसम्म पुगेर उनले त्यस्ता मानिसहरूको कथा सुनाइन् जसलाई मूलधारको मिडियाले कहिल्यै देख्नै सकेन या देखेन। आज हेर्ने कथा केवल युट्युब सो होइन, लाखौँ नेपालीको भावना भरोसाको नाम बन्न सफल भएको छ। लोकप्रियताको पुरस्कार र लाखौँ दर्शकमाझ पनि विद्या अझै सादा, विनम्र र जमिनमै छिन्। उनी कुनै विवाद वा राजनीतिक गुटमा नफसेकी उनी आजको पुस्ताका लागि साहस, इमान्दारी र मानवीय पत्रकारिताको जिउँदो उदाहरण र जिउँदो प्रतीक बन्न सफल भएकी छन्। दर्शकवृन्द, तपाईँले यो भिडियो सामग्रीलाई हेरिसकेपछि र विद्या चापागाईको यो कहानीलाई सुनिसकेपछि तपाईँको मनमा पनि केही त कमेन्ट गर्ने जागर पक्कै जाग्यो कि मलाई पनि तपाईँले मनमा लागेको मिठो सुझाव छोड्दै मलाई पनि केही सुझाव दिएर जानुहोस् है त।